प्रदेशका मुख्यमन्त्रीज्यू, यस प्रदेशका मान्य, यस क्षेत्रका मान्य एवं पूर्व मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, सभामुख, प्रदेश सभामुखज्यू, पूर्व मुख्यमन्त्रीज्यू, दलका नेताज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, प्रहरी महानिरीक्षक र यस प्रदेशका डीआईजी पृतनापतिज्यू लगायत राष्ट्रसेवक मित्रहरू, राजनीतिक नेता साथीहरू, समाजसेवी र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज धेरै खुसीको कुरा हो। यस ठाउँमा पहिले प्रदेश स्तरीय प्रहरी प्रदेश कार्यालय थिएन, थियो तर असुविधायुक्त अवस्थामा थियो। अहिले सुविधायुक्त भवन निर्माण सम्पन्न भएर आज उद्घाटन भएको छ। यो खुसीको कुरा। म नेपाल प्रहरीलाई बधाई भन्न चाहन्छु र प्रदेश प्रहरीलाई पनि बधाई भन्न चाहन्छु। मैले विश्वास लिएको छु र हामी सबैले विश्वास लिएका छौँ, यस कार्यालयको निर्माण सम्पन्न भएपछि र यस कार्यालयबाट अब कार्य आरम्भ भएपछि या अगाडि बढेपछि प्रहरीले दिने सुविधा अझ छिटो छरितो, अझ व्यवस्थित बनाउन थप योगदान पुग्नेछ। प्रहरीले शान्ति सुव्यवस्था स्थापना गर्न र जनतालाई प्रारम्भिक सेवा, प्रारम्भिक न्याय दिने काम प्रहरीले गर्नेछ भन्ने मैले ठानेको छु। यस काममा योगदान पुर्याउने प्रदेश सरकार, यसलाई निर्माण गर्ने निर्माण कम्पनी र यसमा योगदान गर्ने सबै महानुभावहरू प्रशंसाका पात्र हुनुहुन्छ। सबैको म प्रशंसा गर्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। 36 करोडको ठेक्का त्यतिको बजेट विनियोजित भए पनि करिब 21 करोडमा सकारेर मजबुत भवनको निर्माण गर्ने, समयमै सक्ने कन्स्ट्रक्सन कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी देशलाई पहिले जस्तो थियो त्यस्तै अवस्थामा होइन, नयाँ अवस्थामा अगाडि बढाउन चाहन्छौँ, माथि पुर्याउन चाहन्छौँ। सुशासनको हिसाबले सुशासनका दुईटा पाटा छन्, एउटा भ्रष्टाचार नियन्त्रण, दोस्रो जनतालाई छिटो छरितो ढङ्गले बिना उल्झन सेवा सुविधाहरू उपलब्ध गराउनु। सुशासनका मुख्य रूपमा यी दुईटा पाटाहरू। प्रहरीले गर्ने कर्तव्यहरू अपराध अनुसन्धानका कामहरू, अपराध नियन्त्रणका कामहरू लगायत थुप्रै छन्। र आज नेपाल नै लागु पदार्थबाट पीडित भइरहेको छ, हाम्रा बालबालिकाहरू फसाइरहेका छन्।
र देशलाई बर्बादीतर्फ धकेल्ने, केही पैसाका लागि देशलाई बर्बादीतर्फ धकेल्ने प्रयास भइरहेको छ। त्यसमा पनि मधेश प्रदेश अझ सजिलो गरी अरूभन्दा अन्यत्रभन्दा बढी ड्रग्स भित्रिने र बालबालिकाहरू, युवाहरू ड्रग्समा फसाइने क्रियाकलाप र अझ खतराबाट असहज स्थितिमा पुगेको मैले जानकारी पाएको छु। त्यसै गरेर भन्सारबाट उठ्नुपर्ने जति राजस्व उठिराखेका छैन, यसमा चुहावटको ठुलो मात्रा छ। त्यसकारण म सम्बन्धित सरकारवाला सबै पक्षहरूलाई चोरी, निकासी, पैठारी जस्ता कुराहरू, अवैध क्रियाकलाप जस्ता कुराहरू, लागु पदार्थ जस्ताका ओसार प्रसार जस्ता कुराहरू, यसमा झुक्क्याएर फसाइएका निर्दोष सर्वसाधारण उनीहरूलाई हामीले कानुनी कारवाही गर्ने नाममा त्यस्ताहरूलाई होइन, खास कारोबार गर्ने कुन हुन् तिनलाई पहिचान गरेर तिनलाई कारवाही गर्नुपर्छ। फसाइएका गरिब जनतामाथि प्रतिशोध जस्तो गरेर हुँदैन। त्यसकारण उनीहरूप्रति नरम दृष्टिकोण, यसो नगर भनेर सम्झाउने, चेतावनी दिने र जो कारोबारी हुन् तिनीहरूप्रति अत्यन्तै कडा दृष्टिकोण अपनाउने काम हामीले गर्नुपर्छ। भन्सार बोर्डर खुल्ला छ हाम्रो बोर्डर, त्यसको दुरुपयोग गरेर नाजायज फाइदा लिएर गतिविधि गर्नेहरूलाई रोक्नुपर्छ। केही मधेश प्रदेशमा केही शिकायतहरू आउने गरेका छन्, निर्दोष मान्छे फस्ने, फसाइने र दोषी उम्किने जस्ता कुराहरूको सम्बन्धमा टिप्पणीहरू आउने गरेका छन्। कुनै टिप्पणी आउने गरी कुनै कार्यालय वा कुनै व्यक्ति कहीँबाट पनि काम नहोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। बेठिक काम कतैबाट पनि हुनु हुँदैन। हामीले जो समृद्ध नेपाल बनाएका छौँ, सुखी नेपाली भनेका छौँ, नेपाललाई समृद्ध बनाउनका लागि र नेपाली जनतालाई सुखी बनाउनका लागि कुनै पनि गलत खालका क्रियाकलापहरू भइरहेसम्म समृद्ध नेपाल हुन सक्दैन, नेपाली जनता सुखी हुन सक्दैन। नेपाली जनतालाई सुखी बनाउन, हाम्रो देशलाई समृद्ध बनाउन हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने। ढिला भइसकेको छ, अब समय भयो होइन, ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अहिले भर्खर एकजना बैशाखी टेकेको भाइ यहाँ अगाडि देखा पर्दै हुनुहुन्थ्यो, उहाँले केही भन्न खोजिराख्नु भएको छ, किन बैशाखी टेक्नु पर्यो उहाँले? यस कुरातर्फ म प्रहरीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, संवादबाट हुने कुरा, कानुनी प्रक्रियाबाट हुने कुरा, वार्ताबाट हुने कुरा जोड जुलुम गर्ने परिपाटी अन्त्य गरिनुपर्छ। जोड जुलुम नगरौँ, आवेश उत्तेजनामा कोही पनि नआउँ र भड्काउने मानिसहरू थुप्रै छन्। देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने, देशलाई प्रतिगमनतर्फ लान पाइयोस् भन्ने, राजतन्त्रको पुरानो राणा शासनको भन्नुहोस् वा राजतन्त्रको भन्नुहोस्, मौका पाउँदाखेरि उस्तै उस्तै हुन्। राणाको समय बेग्लै थियो, राणाहरूले गरे, राजाहरूको समयमा पनि 17 साल लगाएकै हो र 58 सालका दरबार हत्याकाण्ड जस्ता भए। त्यसपछिका घटनाक्रमहरू जनताका अधिकार खोसेर, नेताहरूलाई थुनेर, मुद्दा लगाएर, निर्वाचित प्रधानमन्त्रीलाई हटाएर 17 सालको जस्तै जस्तै घोषणा, 17 सालका जस्तै जस्तै क्रियाकलाप गरेको हामीले देखेका छौँ। त्यस्तै अँध्यारा दिनहरू फर्काउन केही तत्त्वहरू लागिरहेका छन्। केही तत्त्वहरू देशमा अराजकता फैलाउन, अराजकता मचाउन कुदिराखेका छन्। आम जनतालाई नयाँ शक्ति हौँ भनेर भ्रममा पारिराखेका छन्। नयाँ त भर्खर खोलेका पार्टी, भवितव्यले खोलेका पार्टी नयाँ त हुनै भए, जसको कुनै योगदान छैन। अस्तिका दिन मैले पार्लियामेन्टमा बोल्दा बाइबलको एउटा किस्सा सुनाएको थिएँ, कथा सुनाएको थिएँ, एउटा न्यायाधीश सोलोमनको न्याय भन्ने, जसको केही योगदान छैन, जसको आफ्नो होइन, उसले माया गर्दैन त्यसलाई, जसको आफ्नो हो त्यसले माया गर्छ। दुईटी महिलाले एउटा बच्चा उसले पनि मेरो हो भन्ने, उसले पनि मेरो हो भन्ने ठुलो झगडा भयो। भर्खर जन्मिएको बच्चा, सानो शिशु, उसले पनि मेरो बच्चा भन्छ, उसले पनि मेरो भन्छ। छुट्याउन मुस्किल पर्यो सोलोमनलाई। उनले भने म यो बच्चालाई आधा आधा पार्छु, एउटा तरबार ल्याऊ, बिचबाट आधा आधा पारेर दुइटैलाई बाँडिदिन्छु, किनभने कुनै पनि मान्दैनन्, अर्कोलाई दिन मान्दैनन्, आफू आफू लिन्छु भन्छन्। भनेपछि एउटीले भने आधा भए पनि मलाई मेरो छोरो चाहिन्छ। त्यो सुन्ने बित्तिकै अर्कीले भने मैले दाबी छोडिदिएँ, बच्चा नमारौँ, आधा मलाई चाहिएन, सिँगै उसलाई दिउँ, किनभने त्यो बच्चा उसको थियो, जसको थियो उसलाई माया लागेको थियो, उसले बच्चा काट्न मानिन, आधा आधा गर्न मानिन, सिँगै अर्कोलाई दिउँ, मैले मेरो हो भन्ने दाबी पनि छोडिदिन्छु। अनि सोलोमनले भने हो यसको चाहिँ यो बच्चा हो, जसलाई जसको ममता छ, जसको स्नेह छ, जसको माया छ, त्यो बच्चा उसको हो। जसले आधा भए पनि मलाई चाहिन्छ, काटेर भए पनि चाहिन्छ भन्छ, उसको होइन यो बच्चा। त्यसकारण झुटो दाबी गर्नेलाई सजाय दिए र जसको बच्चा थियो उसलाई बच्चा सुम्पे। हामीले बलिदान गरेका छौँ, त्याग गरेका छौँ, लडाइँ गरेका छौँ, सङ्घर्ष गरेका छौँ आजको स्थितिमा पुग्नका लागि। शहीदहरू बनेका छन्, अङ्गभङ्ग बनेका छन् मान्छेहरू, धेरैले शहादत प्राप्त गरेका छन्। सबै शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र कोही निर्वासन, कोही भूमिगत, कोही जेल, कोही नेल, लामो सङ्घर्षबाट, लामो यातना, ठुलो क्षतिबाट डेमोक्रेसी ल्याइएको हो। अन्धकार युगबाट आजको जमानामा देशलाई पुर्याइएको हो। त्यसकारण जसले सङ्घर्ष गरेर आए तिनलाई माया छ, तिनीहरू जोगाउन चाहन्छन्। जसले सङ्घर्ष गरेर ल्याएको होइन, जसले यो दिन आउन नदिन खोजेका थिए अथवा यो दिन भत्काउन चाहन्छन्, देशलाई बर्बादीमा पुर्याउन चाहन्छन्, ती संसदमा आए झैँ गर्छन्, हाजिर गर्छन्, भत्ता पड्काउँछन् अनि बाहिर जान्छन्। जनताका समस्याका कुरा बोल्दैन, बाहिर निस्कन्छ। तिनीहरूलाई यो व्यवस्था अत्यन्तै अप्रिय लागेको छ। तर हामी भन्छौँ यो व्यवस्था कायम रहन्छ, कायम राखिनेछ र यो अझ सुदृढ हुँदै अगाडि बढेको छ र बढ्नेछ। यो नेपाली जनताले बलिदान दिएर ल्याएको, लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। देशका सबभन्दा ठुला पुराना योगदान गरेका, सङ्घर्ष गरेका पार्टीहरूले देशको आजको अवस्थामा हामी मिलेर अगाडि बढ्नु पर्दछ, लोकतन्त्रको रक्षा गर्नुपर्दछ, सुशासन र विकासलाई अगाडि बढाउनु पर्दछ भनेर अठोट गरेका छन् र एउटा स्थिर सरकार देशलाई दिएका छन्। सरकार अहिले परिवर्तन हुन्छ, भरे परिवर्तन हुन्छ भन्नेहरू थाके। तिनका सारङ्गी, स्वार्थका सारङ्गीहरूको जुन र्याङ र्याङ थियो त्यो बज्न पनि बन्द भयो, तिनका तार पनि खुकुलिए। अब हामीलाई एउटा राम्रो अवसर मिलेको छ। पहिले यस्तो प्रहरी कार्यालय प्रदेशमा कल्पना गर्न सकिन्थ्यो? यहाँ मात्रै होइन, कुनै प्रदेशमा सकिन्थ्यो पहिले? अहिले यस्ता भवन त अस्पताल कति, कार्यालय भवन कति, प्रशासकीय भवन कति, प्रहरीका भवन कति। अहिले सेनाको विश्वविद्यालय पनि खुलेको छ, प्रतिरक्षा विश्वविद्यालय, सेनाको हेडक्वार्टर, अरू चिज कसरी बनाएको छ? बङ्कर टु ब्यारेक नारा दिएर ब्यारेकको त्यसतिर लगिँदैछ, हरेक चिजमा परिवर्तन ल्याइँदैछ। अहिलेको प्रहरीलाई थाहा छैन पहिलेको प्रहरीको युनिफर्म कस्तो हुन्थ्यो। खासमा भन्ने हो भने हाम्रो आइजी साहबहरूले पनि देखाएको छैन, तर उहाँहरू जागिर खानै भएको थिएन। हामीलाई जति बेला प्रहरीले पक्रिन्थ्यो उहाँहरू त्यस बेला अलिक जन्मिन बाँकी नै थियो हामीलाई पक्रिँदा ओर्दा। त्यसो भएर उहाँहरूले खास प्रहरीको हालत के थियो उहिले त्यो देख्नुभएको छैन। प्रहरी कहाँ यसरी जसरी बस्नुभएको छ प्रहरी भाइहरू, कहाँ प्रहरी त्यसरी बस्थेन? माडमा चोबेर अनि आइरन लगाएको पेन्ट हुन्थ्यो, बस्यो भने पडाको भाँचिहाल्थ्यो, फेरि काम लाग्दैन थियो, त्यसकारण खडाको खडा। खाकीको पेन्ट हुन्थ्यो, खाकीको हाफ पेन्ट हुन्थ्यो, क्रिज चाहिँ तरबार जस्तो देखिन्थ्यो, पेन्ट यसो छुँदाखेरि टक्रा टक्रा गर्थ्यो माड। अहिले जस्तो कहाँ थियो भनेको प्रहरी चौकी गौँथलीको गुण जस्तो हुन्थ्यो यत्रो, हामीले देखाएको छौँ। म 2025 सालबाट गिरफ्तार हुन थालेँ हुँ, त्यस बेलादेखि मैले प्रहरी देखाएको छु, प्रहरीका कार्यालय देखाएको छु। म झापाको मान्छे, झापामा एउटा फुसको टहरो थियो, लाम्चो लाम्चो टहरो थियो। अहिले डिएसपीबाट पछि जिल्लामा इन्सपेक्टर आउन थालेको थियो 26 सालतिरबाट, अलिक पछाडिबाट अनि डिएसपी आएर एसपी आउनु, 28-29 सालमा पुग्दा एसपी आउने भइसकेको थियो। एसपी त प्रदेश अञ्चलमा हुन्थ्यो, डिएसपी हुन्थ्यो जिल्लामा। त्यो अवस्थाबाट आज सङ्ख्याको हिसाबले, अरू हिसाबले जनसङ्ख्या पनि बढेको छ, अरू पनि बढेको छ, अपराध पनि बढेका छन्, अपराधको तरिका पनि बढेको छ। त्यसकारण आज प्रहरीको सङ्ख्या मात्रै होइन, दक्षता पनि अभिवृद्धि हुन, कार्यालय मात्रै होइन, कार्यालयभित्रका इक्विपमेन्ट पनि, साधन स्रोतहरू पनि वृद्धि हुन जरुरी छ। त्यस कुरामा सरकार सजग छ। कुन संस्थालाई कसरी बलियो बनाउनुपर्छ, नेपालका सबै संस्थाहरू बलियो हुनुपर्दछ, जनता धनी हुनुपर्दछ र सुखी हुनुपर्दछ। यस अभियानमा, यस प्रसङ्गमा यस कार्यालयले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस कार्यालयबाट सुविधा प्राप्त गर्ने सबै यहाँका जनताले हो। म जनतालाई पनि बधाई भन्न चाहन्छु। र प्रहरी हाकिम होइन, प्रहरी सेवक हो। हामीहरू हाकिम होइनौँ, हामी जनताका सेवक हौँ। कर्मचारीहरू हाकिम होइनन्, आफ्नो भित्र विभिन्न हाइरार्की होला, हाकिम होइन, जनताको सेवक। सेना हाकिम होइन, राष्ट्रको रक्षक हो। त्यसो भएर हामीले आफूलाई ठुलो दर्जाको हुँ अथवा ठुलो केही हुँ भन्ने होइन, जनताको एउटा सेवक हुँ भन्ने भावनाले काम गर्नुपर्दछ। त्यसरी काम गरौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसबाट देश वास्तवमा जनतालाई सुखी बनाउन र समृद्ध देश बनाएर अगाडि बढ्न सम्भव हुन्छ। हामी हरेकले प्रयास गरौँ। म सबैमा त्यही आग्रह गर्दछु। मलाई पनि आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई धेरै हतार भएको हुनाले थुप्रै वक्ता साथीहरूको नाम काटियो। त्यसो भएर वक्ता साथीहरूले अरूलाई दोष नदिनु होला, हतार गर्ने मलाई दोष दिनु होला। महोत्तरीमा अर्को कार्यक्रममा पुग्नु छ, काठमाडौँमा वेदर खराब हुन्छ भने त्यो काठमाडौँ नफर्की भएको छैन, बेलुका थुप्रै कार्यक्रमहरू छन्। तसर्थ अहिले योभन्दा बढी केही नभनौँ। म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट नेपाल प्रहरीलाई बधाई भन्न चाहन्छु, प्रदेश प्रहरीलाई बधाई भन्न चाहन्छु। धन्यवाद।
समुद्घाटन मन्तव्य तथा कार्यक्रमलाई सम्बोधन गरिदिनु भएकोमा।